वैशाखको अन्तिममा धरानमा देखिएको डेंगु रोग मकवानपुर हुँदै कास्कीसम्म फैलिएको छ। नियन्त्रणका लागि अवलम्बन गरिएका उपाय प्रभावकारी नभएकाले करिब 3 महिनाको अवधिमा डेंगुबाट संक्रमित हुनेको संख्या बढेर 3000 नाघेको छ।
यो वर्ष पहिलो पटक वैशाख 30 गते सुनसरीको धरानमा डेंगुको संक्रमण देखिएको थियो, तर संक्रमण नियन्त्रण हुनुको साटो झन्झन फैलदै गएको छ। संक्रमितको संख्या सुनसरीमा मात्र बढेको होइन, झापा मोरङ हुँदै मकवानपुर र कास्कीमा समेत डेंगु रोगी देखिएका छन्। पोखरामा साउन 14 गते एकजनामा डेंगुको संक्रमण देखिएकामा त्यसयता संक्रमितको संख्या 18 पुगेको छ भने हेटौँडामा साउन 11 गते यता 69 जना डेंगुबाट संक्रमित भएका छन्।
अहिलेसम्म जम्मा 68 जना बिरामीहरूमा डेंगुको संक्रमण देखिएको छ। विशेष गरेर हेटौँडा उपमहानगरपालिकाको 4 नम्बर वडामा चाहिँ अलि धेरै बिरामीहरूको सङ्ख्या देखिएको छ भने अरू स्क्याटर वेमा हेर्ने हो भने जस्तै हामीले बकैया गाउँपालिकाको पनि देखिएको छ, मनोरी गाउँपालिकाबाट पनि देखिएको छ। समग्रमा जम्मा 68 जनाको देखिएको छ।
घरकै भाँडाकुँडा, ट्याङ्की, आँगन र छतमा रहेको सफा पानीमा डेंगु संक्रमण गराउने लामखुट्टे हुर्कन्छ। एडिस एजेप्टाई र एडिस एल्बोपिक्टस जातको लामखुट्टेको टोकाइबाट हुने डेंगु रोगबाट सुनसरी, झापा, मोरङ, मकवानपुर, कास्की लगायत जिल्लामा 3000 जना भन्दा बढी संक्रमित भइसकेका छन्। तर रोग नियन्त्रणका लागि स्थानीय सरकार केन्द्रको मुख ताकेर बसिरहेका छन् भने केन्द्र सरकार स्थानीय तहको जिम्मेवारी भनेर पन्छिँदै आएका छन्। स्वास्थ्य मन्त्रालयले प्रभावित क्षेत्रमा आवश्यक संख्यामा विशेषज्ञ चिकित्सक पठाएको छैन।
महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ अहिले त्यो रोग भर्सक रोग लागिहाल्यो भनेपछि त्यसको केस हामीले केही चाहिँ किटहरू पनि हामीले सप्लाई गरेका छौँ। जस्तो अहिले हामीले 3000 जति किटहरू हामीले यो विभिन्न जिल्लाहरूमा यो इपिडेमियोलोजी र डिजिज कन्ट्रोल डिभिजनबाट चाहिँ हामीले सप्लाई गरेको अवस्थाहरू छ। र हामीले चाहिँ त्यति मात्र नभएर हामीले त्यहाँका चिकित्सकहरू, पारामेडिकलहरू, नर्सिङहरू र त्यहाँको म्यानेजरहरूलाई डेंगु कस्तो कस्तो ठाउँमा लाग्न सक्छ, डेंगु लाग्यो भने के के गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भनेर अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य सङ्गठनबाट हामीले चाहिँ विशेषज्ञ टोलीहरू बोलाएर उहाँहरूलाई चाहिँ अभिमुखीकरण पनि गरिसकेका छौँ।
डेंगुको संक्रमणका कारण 3000 जना भन्दा बढी थलिसकेको अवस्थामा पनि केन्द्र सरकार र स्थानीय तहबीच समन्वय नै नहुनु विडम्बनापूर्ण हो। नियन्त्रणका लागि ठोस कार्यक्रम सञ्चालनमा ढिलाइ गरे यो सरुवा रोगले भयावह रूप नलिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र हेटौँडाबाट बालकृष्ण अधिकारीका साथमा कृपाल गौतम, काठमाडौँ।